हेलो गाइस, म कालु पुन तपाईँहरूको माझमा यसरी चाहिँ धान गोरेर आइयो गाइस। अब हामी विशेष गरेर एउटा सानो कुरो भन्न चाहन्छु, यो रमाइलो हाँसो पनि हो। यो हातहरूलाई माल काट्न र तास खेल्न चाहिँ नबनाऊ है गाइस। जब माल खेल्न माल यस्तो गरेर हातको ठक्क माल काट्नलाई होइन, तर सट्ट काम गरेर पैसा कमाउन यो हातहरूलाई युज गर्नुहोस् है। अनि पो बालबच्चा पढाउन सकिन्छ, हरेक चिज गर्न सकिन्छ। तास खेलेर त सकिँदैन गाइस। यस्तो ढङ्काङ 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 लुडो हल्लाएर त हुँदैन नि त गाइस। पैसा कमाउन त के हो, दिमाग पनि चाहियो, हातहरू पनि सही सलामत हुनु पर्यो, खुट्टा सलामत हुनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो हातलाई काममा युज गरौँ। यस्तो घन्टा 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 हल्लाएर होइन, फेरि घन्टा घन्टा हल्लाउँदा पैसा हार्छ, जान्छ, टेन्सन हुन्छ, खानु पर्यो। यो काम गरे पो गाइस खाना पनि पच्छ। त्यस कारणले गर्दाखेरि गाइस हामी काम गर्नुपर्छ। यो होइन मैले जे भनेको अर्थ यथार्थ भन्ने हो भन्ने सही हो। तपाईँहरूलाई दुःख लाग्न सक्ला। हामी के गर्छौँ भने जसरी चोकमा लुडो हल्लाएर रुमभित्र लुकेर तास खेलेर नेताहरूलाई चाहिँ मजाले गाली गरेर देशको विकास हुन्छ त गाइस? हुँदैन नि। घरमा तपाईँको देशको विकासको निम्ति चाहिँ म विकास गर्छु भनेर आएको प्रतिनिधिलाई ठक्क कति भोट हो, कति माल आउँछ भनेर उसले विकास गर्छ त? तपाईँलाई त पैसामा किनेको छ है गाइस। त्यही कारणले कसरी विकास गर्छ त उसले त? अनि तपाईँलाई रक्सी खिलाएको छ, तपाईँलाई घुम्नको लागि पैसा दिएको छ, अनि तेल हाल्नको लागि पैसा दिएको छ, मेरो प्रतिनिधि मेरो प्रतिनिधि भनेर। अनि कसरी उसले विकास गर्न सक्छ त? सक्दैन गाइस। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको छेउमा आएको भोट माग्नको लागि आएको जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको योजना, तपाईँको के हो, के विकास गर्नुपर्ने देशको लागि, यो सल्लाह र उत्साह दिनुहोस् उसलाई। तपाईँको यो र यो होइन गाइस। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले सट्ट गाइस जनप्रतिनिधिलाई यो माग्ने होइन, यो माग्ने होइन, तर के हो, विकासको निम्ति चाहिँ ढोकाहरू खोल्न, रोजगार कसरी हुन्छ भन्ने नीतिहरूलाई त्यसलाई उत्साह र सल्लाह दिनुहोस् है गाइस। हुन त मान्छेलाई भन्यो भने मान्छेलाई हृदयमा ठसक्क लाग्छ, यथार्थ सही हो। त्यस कारणले गर्दा सबै जनता हामी एकजुट त हौँ, कुनै दमाई कामी सार्की बाहुन फलाना यो यो भनेर चाहिँ नगरौँ, तर हामीले एक आपसमा उत्साह दिएर नेपाललाई बचाउँ र कसरी विकास गर्नुपर्ने त्यो जनप्रतिनिधिहरूलाई, यो देशमा खटिएका देशका कर्मचारीहरूलाई, यो देशमा खटिएका नेताजीहरूलाई यो म आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि राम्रोसँग काम गर्नुहोस्। जनताहरूलाई पैसा दिएर मैले भोट जित्छु होइन, तपाईँले काम देखाएर है, तपाईँले काम देखाएर यो गर्छु भन्ने आश देखाएर काम नगर्ने होइन, गरेर देखाउनुहोस् गाई नेताजीहरू, म यो भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ मेरा जति पनि साथीभाइ हो तथा दिदीबहिनीहरू, साथीभाइ हो, यो खाना र यो खानामा होइन, तर अब चाहिँ देश बचाउको निम्ति, देशमा रोजगारीको निम्ति हामीले के गर्नुपर्छ त्यसलाई चाहिँ हामी अगाडि बढाउँदै जानुपर्छ। अब यो खाएर हुँदैन क्या गाइस देशको विकास, यो हल्लाएर हुँदैन क्या गाइस देशको विकास, यो माल काटेर हुँदैन क्या गाइस देशको विकास। यो खाएर त झन् कति पैसा उठ्छ गाइस, पैसा बचाउन सकिँदैन। त्यस कारणले आजदेखि यो छोडिदिनुहोस्, यो छोडिदिनुहोस्। अझै बिमारी पो हुन्छ गाइस। इन्सुरेन्स गर्नुभएको छ? गर्नुभएको छैन भने गरिहाल्नुहोस् इन्सुरेन्स, नत्र योले जाला फेरि है गाइस। दुःख नमान्नुहोस्, यथा सही हो। सही कुरा चाहिँ कसैलाई पनि राम्रो लाग्दैन, त्यस कारणले यथा सही हुन्छ, तितो हुन्छ है गाइस। ल म यतिकैमा राख्न चाहन्छु।